नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ।
हो, जुन अहिलेका धेरै नेपाली युवाहरूको मनमा चलिरहेको दुविधा हो।
बिदेश जाने कि यतै स्वदेशमै सरकारी जागिरको लागि प्रयास गर्ने, हैन?
एकदम। यो दुईटा बाटोबारे हामीसँग भएको जानकारीको आधारमा आज अलिक गहिरिएर हेरौँ न त।
हुन्छ। हाम्रो उद्देश्य पनि त यही हो, यी दुवै विकल्पका फाइदा, बेफाइदा अनि कसलाई के ठिक होला भन्ने कुरामा अलिकति स्पष्टता ल्याउने।
हो नि, किनभने यो खालि पैसा कमाउने कुरा मात्रै होइन, जीवनको एउटा महत्त्वपूर्ण मोड रोज्ने कुरा हो।
ल, त्यसो भए विदेशतिरबाटै सुरु गरौँ न त। विदेशको आकर्षण पहिलो त पैसा नै हो नि है?
त्यो त मुख्य हो। तुलनात्मक रूपमा छिटो कमाई हुन्छ, होइन? अनि परिवारलाई अलि चाँडो आर्थिक सहयोग गर्न सकिन्छ।
हो, त्यो एकदमै ठूलो पुल फ्याक्टर भयो।
अनि अर्को कुरा, नयाँ सिप सिक्ने अवसर पनि त हुन्छ।
ए, त्यो पनि छ।
कतिपय देशमा त, जस्तै अस्ट्रेलिया, अमेरिकातिर पछि स्थायी बसोबासको सम्भावना पनि बन्छ।
तर यो त एउटा पाटो भयो, अर्को अँध्यारो पाटो पनि त छ नि, होइन?
एकदम छ। परिवारबाट टाढा बस्नुपर्ने, समाज, चाडपर्व, साथीभाइ सबै छुट्ने।
अब त्यो भावनात्मक र सामाजिक मूल्य त चुकाउनै पर्यो। अनि एक्लोपन, कहिलेकाहीँ त खै नराम्रो व्यवहार पनि सहनुपर्ने हुन्छ भन्छन् नि।
त्यो मानसिक तनावको पाटो पनि छ। अनि कामकै कुरा गर्दा नि कतिपय काम त जोखिमपूर्ण पनि हुन्छन्, दुर्घटनाको डर।
ए हो र?
हो नि। अनि अर्को महत्त्वपूर्ण कुरा के हो भने त्यो विदेशको कमाईमा दीर्घकालीन सुरक्षा या स्थायित्वको ग्यारेन्टी खासै हुँदैन क्या। आज छ, भोलि के हो के हो।
ए हो त नि, यो अनिश्चितता भयो। अब यसको ठिक उल्टो देखिन्छ फेरि सरकारी जागिर, होइन त?
हो, सरकारी जागिर भन्ने बित्तिकै पहिलो कुरा आउँछ स्थायित्व, जागिर पक्का।
अनि रिटायरमेन्ट पछि पेन्सनको सुविधा, त्यो पनि ठूलो कुरा हो।
एकदम, त्यो एउटा सुरक्षा कवच जस्तै भयो। अनि अर्को कुरा समाजमा पाउने इज्जत, प्रतिष्ठा।
हो, त्यो त छँदैछ। सरकारी जागिरे भन्ने बित्तिकै अलि फरक नजरले हेर्छन् नि।
आफ्नै देशमा आफ्नै परिवारसँग बसेर काम गर्न पाइयो, देशको लागि केही गरिरहेको छु भन्ने भावना पनि हुन्छ।
यसले गर्दा भविष्य अलि सुरक्षित महसुस हुन्छ होला।
हो, ढुक्कपना हुन्छ। तर यो सबै पाउनलाई पनि त सजिलो छैन नि, होइन?
कहाँ सजिलो हुनु? त्यो लोकसेवा पास गर्नु भनेको त फलामको चिउरा चपाउनु जस्तै हो भन्छन्। एकदमै गाह्रो, कडा प्रतिस्पर्धा।
हो नि, तयारी गर्नै वर्षौं लाग्छ, कति धैर्य, कति मेहनत चाहिन्छ।
अनि जागिर लागिहाले पनि सुरुमा त तलब, सुविधा विदेशको जस्तो आकर्षक नहुन सक्छ।
त्यो त हो, सुरुमा अलिक कम हुन्छ। यो चाहिँ अलि धैर्य गरेर दीर्घकालीन सोच राख्नेहरूको लागि बढी उपयुक्त देखिन्छ।
भनेपछि यहाँ एउटा स्पष्ट छनौटको कुरा आयो है त। एकातिर छिटो पैसा, नयाँ ठाउँ, तर जोखिम र दूरी।
अनि अर्कोतिर ढिलो सुरुवात, कम आकर्षक तलब सुरुमा, तर स्थायित्व, सम्मान र पारिवारिक सामिप्यता।
यो त व्यक्तिको प्राथमिकतामा भर पर्ने भयो। उसको तत्कालको आवश्यकता के छ, कति जोखिम लिन सक्छ, हैन? हो त नि। मुख्य फरक हेर्ने हो भने कमाई सुरुमा विदेशमा बढी, पछि सरकारीमा स्थिर, सुरक्षा विदेशमा कम, सरकारीमा धेरै, लामो समयको लागि, परिवार विदेशमा टाढा, सरकारीमा सँगै, इज्जत विदेशमा कमाई अनुसार, सरकारीमा पद अनुसार, अनि जोखिम पनि विदेशमा बढी। त्यसो भए सबैको लागि एउटै सही जवाफ त रहेनछ।
कहाँ हुनु, यो त व्यक्तिको आफ्नो रुचि, उसको पारिवारिक अवस्था, आर्थिक जरुरत अनि भविष्यमा के चाहेको छ भन्ने कुराले निर्धारण गर्छ।
जस्तै कसैलाई तुरुन्तै पैसा चाहिएको छ, परिवार पाल्ने गाह्रो छ र अलि जोखिम मोल्न तयार छ भने विदेश ठिक होला।
तर त्यहाँ गएर पनि सिप सिकेन भने त फेरि समस्या। खालि श्रम मात्रै बेचेर कतिन्जेल टिक्नु?
हो, त्यो पनि हो, सिप महत्त्वपूर्ण भयो।
अनि यदि कसैसँग 2-4 वर्ष धैर्य गरेर पढ्ने, तयारी गर्ने समय र लगनशीलता छ भने, उसलाई लामो समयको सुरक्षा र सम्मान चाहिन्छ भने सरकारी जागिरतिर लाग्नु राम्रो हुन्छ।
त्यसो भए निर्णय लिनुअघि आफैलाई केही प्रश्न सोध्नु पर्यो, हो नि? जस्तै, के म परिवारबाट यति लामो समय टाढा बस्न सक्छु? मानसिक रूपमा तयार छु? अनि के मसँग लोकसेवा जस्तो गाह्रो परीक्षाको लागि निरन्तर खट्ने जागर र अनुशासन छ?
मेरो लागि अहिले पैसा महत्त्वपूर्ण हो कि पछिसम्मको लागि आन्तरिकता र समाजमा पाउने सम्मान?
हो, यी प्रश्नहरूको इमान्दार जवाफले नै बाटो देखाउँछ होला।
क्षणिक आकर्षण या अरूको लहैलहैमा लागेर भन्दा पनि आफ्नो वास्तविकता बुझेर निर्णय लिनु पर्यो।
एकदम। यो नितान्त व्यक्तिगत यात्रा हो। आज लिएको निर्णयले भोलिको जिन्दगी कस्तो हुन्छ भन्ने तय गर्छ।
हो, तर एउटा कुरा सोचिरहेको थिएँ कि के सधैँ यही दुईटा मात्रै विकल्प हुन् त?
के कुरा?
विदेश या सरकारी जागिर? के हामीले स्वदेशमै अरू तेस्रो, चौथो अवसर सृजना गर्न सक्दैनौँ?
ए, त्यो त एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो चाहिँ साँच्चीकै सबैले सोच्नुपर्ने कुरा हो। खै, यसबारे फेरि अर्को पटक कुरा गरौँला।